नमस्कार। सरकारका कमजोर र हचुवा काम कारवाहीबारे यति बेला चौतर्फी आलोचना भइरहेको छ र यस्तोमा सबैभन्दा मुख्य ध्यान प्रधानमन्त्री बालेन्द्र शाहको भित्री टिम यानि कि प्रधानमन्त्री बालेन्द्र शाहको कोटरीतर्फ सोचिएको छ। प्रधानमन्त्रीको सचिवालय, सल्लाहकार र टिमको शैली हेर्दाखेरि यी देश चलाउन आएका हुन् कि पिकनिक खान निस्किएका केटाकेटी हुन् भन्ने छुट्याउनै गाह्रो हुन्छ। पिकनिक जान बस चढ्न लागे जस्तो परिपक्वताहीन टोलीलाई सिधै सिंहदरबारको साँझो सुम्पिँदा त्यसको दुष्परिणाम देखिसकिएको छ र यही टिमका कारण अख्तियारका प्रमुख आयुक्तमाथि झन्डै हातपातको स्थिति सृजना भयो, मिडिया हाउसका गेटमा गाडी तेर्साएर दबाब दिने काम भयो र राहदानी विभागका निर्दोष कर्मचारीहरूले अकारण कानुनी झमेला बेहोर्नु पर्यो र त्यस्ता केही राष्ट्रसेवक निर्दोष कर्मचारीले हामीलाई फोन गरेर गुनासो पनि गरेका छन्। ती कर्मचारीले भनेका छन् कि अहिलेसम्म निष्कलङ्क भएर इमान्दार आफ्नो कामप्रति कटिबद्ध भएर काम गरेको मेरो छवि थियो। अहिलेको सरकारले अनावश्यक रूपमा गर्दै नगरेको अपराधको सजाय दिलाउन मुद्दा मामिला गरिरहेको छ। मेरो एकदमै यसप्रति गुनासो छ, चित्त दुखाइ छ भनेर ती कर्मचारीले हामीलाई गुनासो गरेका छन्। अझ कुनै पूर्व तयारी बिना केही भ्रष्टाचारीहरूलाई पक्राउ गर्न लगाएर उल्टै उनीहरूलाई चोकिन अवसर बनाइदिने काम पनि बालेनको यही कोटरीबाट भयो र हालै गरिएका राजनैतिक नियुक्तिहरूमा देखिएको भद्रगोलले पनि यही अपरिपक्वता पुष्टि गरेको छ। र त्यसैले प्रधानमन्त्रीज्यूलाई आजको कार्यक्रम मार्फत विशेष आग्रह गरेका छौँ कि आफ्नो वरपरका ती भित्री मानिसहरूलाई बरु गोदावरी लगेर रमाइलो गराइदिनुहोस्, बेरोजगार भए राहत वा सहयोगको बन्दोबस्त गरिदिनुहोस्, तर राज्य सञ्चालन जस्तो गम्भीर काममा उनीहरूलाई हाबी हुन नदिनुहोस्, किनकि एउटा शिक्षित, निष्ठावान र भ्रष्टाचार विरोधी छवि भएको युवा प्रधानमन्त्री असफल भएको हेर्न हामीलाई चाहना छैन, कसैलाई पनि चाहना छैन। आजको कार्यक्रममा यस विषयमा हामीले विशेष टिप्पणी गरेका छौँ र साथै देशमा सङ्कट आइसक्यो रे अनि सीके राउत समेतका मधेस केन्द्रित दलका केही नेताले मोर्चा गठन गरेका छन् र उनीहरूले त्यस गठन गरेको मोर्चाबारे कारणमा के भनेका छन् भने मोर्चा सत्ताका लागि होइन, अधिकारका लागि रे। आफू आफ्ना सांसद भएका प्रदेशहरूमा सत्ता पाएसम्म उनीहरूले छाडेका छैनन् र केन्द्रमा टेक्ने र समाउने ठाउँ नभएपछि अन्तरिक्षमा नियन्त्रण गुमाएर भड्किएको उपग्रह जस्ता भएका यिनीहरू अहिले के भनिरहेका छन् भने मोर्चा सत्ताका लागि होइन, अधिकारका लागि हो। यो विषयमा पनि कार्यक्रमको सुरुवातमै टिप्पणी गरेका छौँ। रिपोर्टको कुरा गर्ने हो भने बागमती प्रदेशको एउटा विषय छ। सवारी लाइसेन्समा स्वास्थ्य परीक्षण गर्ने 17वटा संस्था एकाध परिवारको मुठीमा छ। मन्त्री र व्यवसायी बीच सेटिङको शङ्का समेत गरिएको छ। यो विषयको पुरा मामिला के हो एउटा विशेष रिपोर्ट मार्फत आजको कार्यक्रममा देखाएका छौँ। किशोरीको डिम्ब किनबेच प्रकरणमा मुछिएकी डाक्टर नूतन शर्माको विषयमा पनि फलोअप रिपोर्ट छ। यस प्रकरणको मुख्य आरोपीको रूपमा रहेकी डाक्टर